सिक्स प्याक हेर्छ।
खै सिक्स प्याक त्यस्तै हुन्छ ल सिक्स प्याक। खाएको यो के हो? यो हो यो हातको हड्डी। के गर्ने होला, कसो गर्ने होला हुन्छ होला माघी बिहा गर्नु त।
भोक लागेको ढुङ्गै खाउँ माटै खाउँ जस्तो हुन्छ कि।
अब केटोले चाहिँ बन्दैछ चित्र हैन। चुई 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 चुई। घर त अनि फोन गरेन भने जानु झर्नै बिर्सी पठाइन्छ अनि फोन गरेर आज नझर्ने भनेपछि चाहिँ सम्झना आउँछ अनि मासाला। के छ भाइ, घरमा दिदी छ छैन? छैन? ए हल्का रमाइलो गरिदिउँ भनेको भाइसँग दिदी नै रहन्छ क्या घरमा। फेरि थुक निकाल्ने अनि ल्याप्प लगाइदिएपछि बोलिहाल्छ। हेलो नमस्ते, welcome back to my YouTube channel. So आज चाहिँ म बिहानै उठिरहेको थिएँ कि आन्टीले चिया बनाइदिएर पस्किँदै बाहिर निस्किँदाखेरि चाहिँ यहाँ आन्टीको बगैँचामा चाहिँ साग टिप्दै हुनुहुँदो रहेछ होइन।
बारीमा
यसको नाम के अरे? चाइनिज साग, बाक्चोय।
बच्चे
म नाम चाहिँ थाहा थिएन, चाइनिज साग भनेर चाहिँ भन्छ होइन।
यहाँको स्ट्रबेरी हिजो खाइदिएको सुन।
मैले हिजो खाइदिएको, आन्टी कसले चोरेर खायो भन्दै हुनुहुन्थ्यो। यहाँको स्ट्रबेरी चाहिँ मैले हिजो खाइदिएको है। यो पनि पाक पाक बढ्दै रहेछ।
त्यो चाहिँ कत्रो ठुलो थियो, ठुलो थियो नि।
ठुलो थियो, म पनि कति ठुलो भन्दै खाएँ त, यो चाहिँ ठुलो फलेछ भन्दै।
यो साग चाहिँ एक लट अस्ति असिनाबाट जोगिएको हो। यो अस्तिको पात चाहिँ
सफल भयो यत्रो हुनु, फेरि पलाएर
यो पनि खानुपर्छ।
बल्ल बल्ल रोपेको होइन।
असिनाले यस्तो हान्यो त ढुट्टो बनायो। तिनीहरू पनि
पिठो ए आमामा, अहिले त सबै खाने भएछ नि त। अस्ति यस्तै यस्तै थियो सबै, असिनाले पिठो।
एउटै पात थिएन नि।
ल आज चाहिँ अर्ग्यानिक तरकारी, घरमै फलाएको तरकारी खाने भयो। बागचोए, चाइनिज साग, चाइनिज साग भन्थ्यो होइन, नाम चाहिँ बागचोए रहेछ यसको। जाँडक्सी छोडियो, चियातिर लाग्यो। ठिक छ, यो खासमा यो चिया खानु पनि राम्रो चाहिँ होइन।
चिनी किन खाँदा चाहिँ राम्रो हुन्थ्यो
त्यो अर्को चाहिँ केटोला हो चिया, त्यहाँ गिलासमा पस्किदिएर राखिदिएछु।
हो।
यो फुलको नाम चाहिँ के हो?
त्यो spider plant
Spider plant. Spider जस्तो त देखिँदैन नि त,
यस्तो गरेको देख्दैन हौ, स्पाइडर जस्तो त हात खुट्टा पलाइरहन्छ।
हो र? र अनि यो चाहिँ, यो हाब्रे चाहिँ,
त्यसको नाम त मलाई थाहा छैन हौ। त्यो पल्लो चाहिँ पिस लिली हो, पिस लिली हो।
यो चाहिँ हाब्रे राख्नु।
हेर न,
ए स्पाइडर प्लान्ट। यो चाहिँ के अरे? Money plant. Money
Chinese money plant पनि भन्छ,
यसलाई। तर हिजो र आज पानी परेर दिनहरू पनि क्या सफा भइरहेछ यार।
तर आज पनि पर्छ होला पानी त।
आज खै पर्नु नि बेर छैन।
ग्यास मारेर आउनु हौ एकजना।
कुन चाहिँको माख्लो?
माथिल्लो त्यो
ल जा, मलाई ग्यास पनि मार्थेँ होइन, ग्यास मार्ने बित्तिकै फेरि सिठी नै मऱ्यो यार। हेर न, यो आइमाई चाहिँ नि होइन, केटाकेटी यस्तो खेल्दैछ त्यहाँ, मेरो बाइकमा हान्दैछ भने,
हिजो त पुलिस बसिरहन्थ्यो त्रिवेणी चोकमा, यताबाट पाउँदैन जानु, हिँड्नु अब नहिँड्नु है भन्दै थियो।
मेरो बाइकमा हान्दैछ कि पिचकारी।
अब घरै मेरो यता छ त भनेर भन्नु
उफ उफ, हेर न त्यहाँ, हेर न त्यहाँ के गरेको त त्यो अचम्म।
कहाँबाट हिँड्नु भनिदिनु नि त भन्नु।
आमा के केटाकेटी यस्तो।
त्यहाँबाट आउनु पनि दिएको थिएन। कस्तो किचकहरू हुन्छ भने नि। मिर्चा हो यो।
गयो अहिले चाहिँ गयो गयो।
यो चिया फेरि अर्कै छ।
अर्कै आफै मिठो बनाएर खानुभयो क्या तपाईँले चाहिँ?
मेरोमा मेथी नहालेको पो,
अनि अर्कै छ भन्नुभयो कि त मिठो बनाएर खानुभयो भनेर नि।
मेथी नहालेको। अनि
ए छतमा बस्नुको फाइदा यस्तो हुन्छ, तल रमित हेर्दै बस्नु पाइन्छ होइन, चट्ट अरू गफ गरेको सुन्नु पाइन्छ। मोटी मोटी दिदीहरू गफ हान्दै हुनुहुन्छ। अहिले भने चाहिँ हामी यहाँ हाम्रो अफिसमा आइसक्यौँ होइन। अब केटो नि एकछिनपछि फेरि अफिस जाने टाइम हुन्छ केटोको पनि। आज चाहिँ बिहानै उठेर यतातिर आइयो भनौँ। अनि हाम्रो चाहिँ हिजो काम गर्दा गर्दै चाहिँ फेरि पानी परेर महाकडक लास्ट बिजोग बनायो होइन। अनि यो बिट पनि आपतमा मारेको कस्तो मारिँदैछ, तर कहाँ यो मरेको छ नि, मलाई जे भन्छ। अनि बिट मार्दा मार्दै चाहिँ हिजो पानीले गरेको छ, कस्तो मरेको छैन जे पायो भन्छ।
त्यही त मरेको छ।
अब यो किच्याउँदै लाने हो नि त, त्यहाँ चाहिँ यसलाई किच्छ नि त। ल
यिनीहरूलाई नकिचेको चाहिँ रहेछ।
कस्तो भने यहाँ एउटा छोटो रहेछ क्या, यो यसलाई किच्ने भएन नि त, यसले क्याच पार्ने हो नि त, त्यही भएर यसलाई नमार्दा केही पनि हुँदैन, यता मर्छ क्या।
मन नमरेको है।
जाँठा जे बोल्छ यार। हिजो चाहिँ पानी परेर ठ्याक्क यो चाहिँ म आएर मार्नु पऱ्यो भन्दै थिएँ, भरे फेरि सेलाउँछ र पानी हाल्नुपर्छ। यो चाहिँ अहिले ढाडिरहेको छ नि त, अनि यसलाई चाहिँ बिट मारिहाल्ने हो। अब ब्याट्री पनि अफ हुन लागेको छ, लाइन पनि गइरहेछ। मेरो कति पर्सेन्टमा झऱ्यो भने 2-3% रहेछ। अब भने चाहिँ बिट मार्छौँ सरासरी हामी।
ए खुकुरी ल्याइएन नि।
केटो अफिस टाइम भयो, अफिस जानलाई घर आइयो होइन। क्यामेरा चाहिँ अब अफ हुन लागेको छ। अनि मैले भनेको थिएँ नि सेम पोजिसनमा आउँछ भनेर, आइसक्यो। त्यहाँ हेरौँ त सेम पोजिसन। यो धोती नि त के हेर्छ पनि है, सेम पोजिसनमा गाइस। धोती किनभने गीत आउँछ फेरि। देख्यो त धोती, अघि हामी छिटो उठेर चाहिँ उठेको थिएन कि, धोती नि सेम पोजिसनमा हुन्छ यार त्यहाँ। ए अघि चाहिँ मोबाइल अफ आएको थियो र भिडियो गर्नु पाएन होइन। म चाहिँ अनि चित्र बन्दै थिएँ, चार्ज हालिदिएर चार्ज भएछ मोबाइल। सो अनि मेरो चाहिँ काठमाडौँबाट सामान मगाएको थिएँ नि त यहाँ होइन, चकसकहरू यताउता इधर उधर मगाएको थियो। सो त्यो चाहिँ आइपुग्यो अरे ब्याङ्कचोकमा होइन। अनि नाना आउनुहुने नि त काठमाडौँबाट, ए बहिनी, नाना भन्दा नि बहिनी आउनुहुने। अनि बहिनीले चाहिँ मेरो सामानहरू लिएर आइदिएको छ अरे। अनि त्यही भएर म चाहिँ आपतमा कुद्दैछु कि। अरे गाइस, है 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 फोन आइरहेछ कि 2 मिनटमा आइपुग्यो भनेको थिएँ, 2 मिनट त भइसक्यो अरे। ल काठमाडौँबाट सामान लिएर आइपुग्यो।
ल ल
निकाल त के के रहेछ हेरौँ।
मलाई चाहियो।
केही त छैन, बोतल रङ मात्रै हो त्यो।
अनि के के पठाइदिएको यहीँ छ।
चक हालिदियो कि
यहीँ छ।
दादाले चक दिएन?
चक छ मुन्नी छ, गरम गर्दै गर्नु चक छ।
ए अनि
छ न त कुनै के के हो यो।
लु लु लु।
बोतल रङ मात्रै छ हौ, चक मात्रै छ।
अनि जोगाएर लिएको छु ल।
अनि
अनि मिक्सचर छ त्यति।
के
यो बोतल मलाई चाहिएको छ क्या यहाँ सजाउनलाई।
यो फुट्ला।
यो चाहिँ कस्तो भने साह्रै राम्रो राम्रो बोतलहरू छ कि। यो चाहिँ बोतल,
यो के हो नि? यो यहीँलाई हो त तपाईँ?
यो चाहिँ बोतल,
यहीँलाई हो?
यो खालको कप यहाँ पाउँछ पाउँदैन यार।
यो
यो बोतलहरू चाहिँ साह्रो मन पऱ्यो यहाँ सजाउनलाई लियो कि।
के
यो चक हो,
हो?
त्यो चक हो क्या, त्यो घरै नै छ।
के गर्नु फेरि?
स्नुकरको
यो के हो?
चक हो।
के के अरे लु
ए मिक्सचरहरू
लगाइदिनु फाल्दिनँ।
तिमीहरू उहाँ सानो किन यो ठुलो यहाँ पठाइदिएन भनेको यहाँ। ल यहीँ बाहिरै बस।
यो तल लाने कि यो यहीँलाई हो
के यो यहीँ? यहाँ परलाई हो क्या।
मिक्सर। त्यसो भए यो फाल्टै लगिदियो। यो टपहरू के के छ उसलाई भाउजूलाई अरे,
तिमी नझर्ने?
म त शुक्रबार गइहाल्नुपर्छ दादा।
यसको गइहाल्ने अरे।
ए ल गइहाल गइहाल,
मैले अझै थियो नि, म नलिएर हो नि।
गइनस् भने के गर्नु त अब?
बसेर काम पनि छैन।
के काम छ त यहाँ? यो फेरि के के भाउजूलाई
के हो रे यो? कसलाई?
तिनवटा टप छ हौ भाउजूलाई।
के के लगाइदिइरहेछ?
अचम्म, तिमीहरूको पनि यो के के हो के के हो।
भाउजू लाउनुहुन्छ।
तल के
ल ल ल, यो सामान चाहिँ आइपुग्यो। मलाई सबैभन्दा मन परेको बोतल यो थियो कि, यो
त्यो
यहाँ राख्नु।
बोतल चाहिँ आइपुगेछ।
यो यहाँ छोडिकन दाइले लान्छ यो।
के
फेरि दाइ त कोर्टे झर्नुहुन्छ अनि
के
कोही लगिन्छ
भरे बेलुका झर्ने?
यो नबिर्सी लग्दै।
तिमी झर्ने?
अँ म नझर्ने
ए ल खोइ त
यो नबिर्सी लग्दै। टप त मैले धेरै लिएको थिएँ हौ, कहाँ गयो टप?
कसको? हँ हो र, यो कप कस्तो दुइटा मात्रै हाल्दैछ यार।
होइन मैले छोडेँ त्यसो भए। जाम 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 कति बेला यो छाता ओर्छस् कि
ल ठिक छ, यति नै हो। ल यो मिक्सचर चाहिँ चाहिएको छ जुस बनाउनुलाई।
यो त्यहाँ
उहाँ तिमीहरूले सानो किनेर चलाउँदा हुन्छ क्या। हेत्तेरिका मैले मैला आएछ, नधुई ल्याएछ यिनीहरूले यहाँ, नधुई ल्याएछ,
खोइ अब कसो के
हतारमा हिँडेको अनि त कामबाट आएँ अनि हतार हतार दादाले पनि फेरि
ओर्ने
धुनु पर्दैन
मिक्सर लान्छ भनेर के थाहा मलाई त।
ल यो एक ठाउँमा राखेर लग्दे,
के त। भयो झार्ने
नबिर्सिकन झार्दे है।
धेरै त छैन त्यति छ हौ।
के के धेरै त
अचम्म। ल ल ल, एकै धेरै बेर लाग्दैन, एकैछिन हुन्छ।
कहाँ झऱ्यो?
ए हे ल यस्तै छ है। अहिले चाहिँ अब चित्रको बन्ने कार्यक्रम चलिरहेछ आज भक्काभक्की हाम्रो। अनि एक पात चाहिँ बनिसक्यो, मैले दामी बनिसक्यो होइन। क्या दामी पो देखिँदो रहेछ त यार, आफूले बनेर होला राम्रो न राम्रो लाग्दो रहेछ। तर ढाड चाहिँ लास्टै दुख्दो रहेछ क्या। मासला खै सुतिदिउँ मासलाई हो ल एकछिन चाहिँ अब ढल्किनु पऱ्यो होइन। यत्रो दुःख गर्नुपर्छ मासालाई लास्टमा यही खानुलाई हो क्या। सबैभन्दा यो खानु नपर्ने भए त म मासालाई यस्तो डुल्थेँ, यस्तो घुम्थेँ होइन, सुतिराख्थेँ। यो खानुपर्ने गर्दाखेरि साह्रो दुःख है। यही खानुलाई दुःख गर्नुपर्ने हो मासालाई। जहाँ बिहान बेलुका खानु नपर्ने भएदेखि त मासालाई म के गर्थेँ भनेर मलाई पनि थाहा थिएन। अब के गर्नु, यस्तै हो मासालाई। अब ऊ यो दानै दाना फल्दैछ यहाँ, यो नेभारो भन्छ यसलाई चाहिँ। यो भाले हो कि पोथी हो? भाले कि पोथी चाहिँ पो मिठो हुन्छ, गुलियो हुन्छ क्या पछि यो हुनु चाहिँ। सो ल है त आज यस्तै भइरहेछ। म चाहिँ हिजो बेलुका घर झरेको थिएँ होइन, अनि आज चाहिँ बिहानै उठेँ भन्दा पनि 9 बजे उठेँ।
यहाँको बिल खोइ त मलाई ठिक नआएको
यहाँको बिल बढेको बढेको छ, के
अनि यहाँ नजान्न भन्दै रोक्नु आउँदैछ।
होइन नि। अस्ति
भन्दा मैले रोक्नु कसलाई तँलाई
अस्तिसम्मको 580 रहेछौँ भनेको।
हुन्छ भने चाहिँ दिकेलतिर गइन्छ।
ओ ए के अरे
यहाँ बाजे
अब ला
अरुण
अङ्कलहरू आज मस्त हुनुहुन्छ
मेरो त नहाल्नु थियो।
नानी कति भएको छ हाम्रो?
है।
2000
2000 2081 22,000 लाग्यो। यस्तै हो भने चाहिँ गाह्रो छ बाबु।
ल
धुएर हेलमेट ठिक्क मस्त बनाएछ।
त्यसो यो नर्मल त्यसो कसरी हिसाबबाट म दिन्छु।
चुई चुई खै यो चुई
उल्टो घुमाउँछ अनि होइन,
चुई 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 चुई।
अच्छा होइन के गरेको त्यो
रमाइलो
यहाँ घुमाइदिएको, यहाँ
सुत्ने मन नभएको त्यसो लिएर जाऊ।
घुमाउनु पनि जान्नु पर्यो नि त।
घुमाइदिएको। के यहाँ ल्याउनु,
भो गसीमाले लुम्टाएर
कहाँ ल्याउनु न हेलमेट चाहिँ भनेको के
ओइ अरुण खुनी आज खुना बास
हजुर? खोनाबास खोनाबास।
भजिया त्यसो यहीँ बसेर जा, आज यहाँ बस। ओइ त्यो ओइ
म चाहिँ यहाँ हेर्नु पऱ्यो।
कुना बास भनेको चाहिँ कहाँ आएको बास भनेको
आज कहाँ बस्ने भनेको?
लामो थाहा पाउँछ नि फेरि अहिले
अल्लाह त्यसरी राम्रो खाएको त
आउँदैन त हौ।
ला बेचाले थाहा पाउँछ अरे, थाहा पाउँछ थाहा पाउँछ।
हाम्रो लाफे चाहियो त न्यु लाफे छ हौ।
ल ल ल्याउनु,
अनि
थाहा पाउँछ नि त ट्याक्क, तर फर्काउनु चाहिँ सक्दैन कि बुझ्न चाहिँ बुझ्छ क्या अलिअलि।
हेर न माया प्रीति कति साह्रो छ। त्यो नजा त नि नजा बस ल ल
यहाँ मेरो भिडियो गरिदिनु त।
नगर हुँदैन।
हेर त आच्या नि हौ। यो रुप्दै हिँड जाता ओ म माछा जान्छु।
यो भिडियो चाहिँ मलाई चाहियो के,
के अन्त यो
कुन
यो मैले यति यति
भएको कि यो बजार नराम्रो खास सब यसमा नराम्रो दिनमा
घुमाएको किन चाहियो?
मलाई यहाँ टिकटकमा
हामीले खेल्ने हो।
ए ल भरे पठाइदिउँला म।
लाउनु पर्ने छ। केमा? वाट्सएप।
टिकटककोमा पनि पठाइदिनु मिल्छ। ए वाट्सएप खोलेको छ?
के गरेर एउटा बिउ खुवाइदिउँ भनेको मैले।
आमामा
चुप नै
अस्ति नानाले खोल्नु लाउनु भनेर खोलेको, कला नानाले।
आमामा
यहाँ बस्ने यार।
ए त्यो ईसेवामा त के उयो फोटो नि पठाइदिनु, तपाईँको त्यो 1000 रुपियाँ
वाट्सएप
हाम्रो पनि डुङ्गा पुरानो भएपछि दिने हो।
हालिदिइहाल्छु क्युआर।
1000 रुपियाँको 1400।
ए ए 1200
तेरो बिल त मैले भने तपाईँकोमा परिन्छ,
ए
यस
1200।
ल अब चाहिँ दिक्तेलतिर लाग्यो
डरै नखाने
चलाउनु मैले चलाउनु,
होइन।
नबिर्सिकन हालिदिनु, म
होइन त।
तपाईँले
फेरि त पछि सिधै हाल्छु
ओइ
बोलिसकेको छु मैले
होला।
यहाँ त
सरलाई पनि अब तर दिने तर सरले पनि रगेटमा चाहिँ मिलेन र सरले रगेटेर बेच्ने नयाँ किन्ने सरले, तर दिने क्या हामी दिनु चाहिँ तपाईँलाई नदिने,
बाई बाई। अब लाग्यो दिक्तेलतिरै भेटौँला है त गाइस, हाम्रो
हप्ता चाहिँ नदिने भन्ने कुरो हुँदैन, तर गर्ने त हामी नै।
अफिसतिर। बुढीसँग पनि अब धेरै दिनपछि भेट भएको होइन।
मेरो पानीको हावा चाहिँ खोल्दैन
अनि दिउँसो चाहिँ उज्यालोमा चाहिँ आज हेर्नु पाइयो, अँध्यारोमा त अस्ति पनि हेरेको थिएँ, हिजो झरेँ होइन।
यति चाहिँ हो एक झापड
अब चाहिँ म लागेँ दिक्तेलतिर। फोन आइसक्यो, यहाँ बज्यूले फोन गर्नुभयो जस्तो लाग्यो मलाई।
हेर्न फोका
आमामा फिगर पो देखाउँछ त अचम्म।
उता हाम्रो फाल्टै छँदैछ।
मेरो हेर्छ, सिक्स प्याक हेर्छस्।
केले टोकेको? खै सिक्स प्याक त्यस्तै हुन्छ ल सिक्स प्याक।
तिम्रो हाम्रो फाल्टै छ।
ल यहाँ फोन आइरहेछ। ल घर झरिएको थियो होइन, घरबाट पनि निस्किसक्यो। अब भने चाहिँ अफिसतिरै लागिँदैछ भनौँ, त्यहीँ छ होइन। अब यस्तै छ। अनि यहाँ केटो भिड्छु भनेर आइरहेको छ, यसलाई आज धोबी हानिदिनु पऱ्यो होइन।
ल हेरौँला हेरौँला।
अनि यस्तै छ भनौँ। अब हिजो चाहिँ बेलुका घर झरेको थियो नि त, अनि घरबाट अहिले निस्किसक्यो होइन। अब हाम्रो दिक्तेलमा चाहिँ आज मेलिना राई र रोशन राई आउँदै हुनुहुन्छ अरे। अनि सो अब उहाँहरूलाई पनि सपोर्टै छ मेरो तर्फबाट चाहिँ। भोटिङको लागि अपिल गर्न आउनु भएको होला सायद होइन यतातिर। अब फाइनल हुँदैछ नि त होइन, भोइस अफ नेपालको पनि फाइनल हुँदैछ। त्यही भएर हाम्रो खोटाङबाट चाहिँ रोशन राईज्यू हुनुहुँदो रहेछ, उहाँलाई पनि जितको शुभकामना दिँदै होइन आजको कार्यक्रमलाई सफल बनाएर जानु होला होइन। हामी चाहिँ अब आफ्नो कामको यस्तै व्यस्तता कारणले गर्दाखेरि उपस्थित हुन सफल भइएन होइन केटा हो।
एकदम
अनि हाम्रो यहीँ माउन्ट एभरेस्ट यहीँपट्टितिर हिँडेर जाँदाखेरि 5 मिनटको बाटो हुनु चाहिँ, तर हाम्रो कामको व्यस्तता अलिक अहिले अलिक बिजी छौँ नि त, त्यही भएर उहाँहरूलाई यसो होइन अब उपस्थित भएर सपोर्ट भन्दा पनि हाम्रो मन मस्तिष्कबाट उहाँहरूलाई सपोर्ट छ होइन।
मनदेखि
2-4 भोट त अब सकिँदैन, अलिअलि यसो फाइनलमा ठोकिन्छ, ठोक्नु चाहिँ होइन।
एक एक
सो अब के भन्नु र उहाँलाई, हाम्रो रोशन राईज्यूलाई चाहिँ अब जितको शुभकामना भनौँ न होइन। फाइनल आउँदैछ, नजिक आउँदैछ, राम्रो तयारी गर्दै गर्नु होला भन्दै अब हामी चाहिँ लाग्यो हाम्रै आफ्नै दुःखतिर है।
दुःखतिर
यस्तै छ है गाइस। भाइ
कहाँ कुमारे कता हिँडिस्?
कुमार भाइ हो, के छ भाइ?
हो
घरमा दिदी छ छैन? छैन? ए
पुरै सक्यो।
हल्का रमाइलो गरिदिउँ भनेको भाइसँग, दिदी नै रहन्छ क्या घरमा फेरि। म फेरि हल्का रमाइलो गरिदिने मान्छे कि
पहिले मैले बोर्डिङ लगेको केटाहरूको त जान्छ।
यिनीहरू। ठिक छ, भाइको दिदी नै रहन्छ यार, दिदी सोधेको दिदी नै रहन्छ, हल्का रमाइलो गरिदिउँ भनेको यार, पार लागेन आज। साला काम गर्नु आफूलाई जाँठो मन चाहिँ पर्नु पर्दो रहेछ म है,
कति गर्ने गर्ने होइन।
वास्तै नहुँदो रहेछ जाँठो, आफ्नो खुसीले चाहिँ गर्नु पाउनु पर्दो रहेछ क्या जे कुरा नि।
यो गर त्यो गर अराउनु नभइकन मन लाग्दा लाग्दा क्या
साला कम मजा आउँदो रहेछ त काम गर्नु
संसारै बिर्से जस्तो हुन्छ नि।
हो भने क्या।
हो त्यो त हो। मलाई यो पहिला के खालको थियो, अहिले कस्तो दामी लाग्न थालिसक्यो अनि ठाउँ।
के यो यहाँ त अब पहिले अब उस्तै उसलाई डर लाग्थ्यो होला नि, अब त्यो डर लाग्ने ठाउँमै हराइसक्यो मुला।
भनेको हामीलाई पनि नि त सुरुमा हेर्नु त जङ्गल माटो के होइन।
सुरुमा हेर्न आउँदा के थियो र यो मुला, के बसिन्थ्यो जस्तो लागेको थियो नि। यो जाँठो ठाउँ दामी भइसक्यो अब साला। तर जाँठो पछि के भयो भने यो सम्झना चाहिँ जाँठो मिठो हुन्छ यार।
जिन्दगी पनि मासलाई कुन कुन खालको जिउनु हौ जाँठो यार केटा। मासला कोहीले मस्त कहाँ के गरिरहेको हुन्छ होइन, कोहीले मस्त यस्तो काम। ठिक छ, यस्तै हो जिन्दगीमा, हरेक चिजहरूको टेस्ट लिनुपर्छ। कुनै बेला कहाँ सानले हिँड्ने होला होइन, कुनै बेला डिस्को बारतिर नाचियो होला। अब यहाँ हेर, कुनै बेला तरुनीको साथमा डुलिँदै थियो होला यतिखेर। मासाला तरुनी त नभनिहालौँ यार,
तरुनीसँग साँच्ची के कहाँ डुल्यो त, डुलिएन होला।
तरुनीसँग त डुलिँदै डुलिनँ नि, त्यही म डुलिनँ त्यतिर। त्यही बुढी बुढी बनाइयो लास्टमा, काठमाडौँ आएको थिइन्, क्रिसमसको बेलामा आइपुगेको थियो के। साला झिलिमिली थियो नि त त्यतिखेर, फेरि काठमाडौँ क्रिसमसमा झिलिमिली हुन्छ नि त। अनि काठमाडौँ आएकी थिइन्, लग्यो डुलाउनु, एक्लै जानु अल्छी लाग्यो। फेरि कान्छालाई बोलायो, कहाँ हो तिमी भनेर जाँठो राति 9-10 बजे आऊ ठमेल घुम्न जानु जाउँ भने आयो केटाहरू पनि फेरि। अनि कान्छै छक्क परेको, अनि म केटी लिएर निस्किँदाखेरि अनि थुक्क त पनि भन्छ केटो। ओहो, अनि हाम्रो चाहिँ हुँदैन केटा, तिमीहरूको मात्रै हुन्छ भन्ने। लास्टमा बुढी नै बनाइयो। तर त्योभन्दा एक दुईजनासँग राइड चाहिँ गरियो, के ढाँटिहाल्नु, सबै कुरो ढाँटिहाल्नु मिल्दैन कि, अलिअलि यसो कुदियो भनौँ न। आज चाहिँ यस्तो हालतमा यो क्या आनन्द छ त, यहाँ न कसैको के हल्ला न कसैले के भन्ला।
होइन क्या, जाँड केही टेन्सन नगरिकन जाँड यस्तै खोज्दै काम गर्दै जाँड भात खाँदै बस्दा मात्रै मजा हुन्छ क्या जस्तो लाग्न थाल्यो मलाई त।
म त काइदा लाग्न थालिरहेको छ जाँठो। अनि घर त अनि फोन गरेन भने जाँठो झर्नै बिर्सी पठाइन्छ। अनि फोन गरेर आज नझर्ने भनेपछि चाहिँ सम्झना आउँछ अनि मासाला होइन।
यो रहेछ नि त, यो न हेर्दा न केहीको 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 वास्ता त नहुँदो रहेछ कि अनि।
होइन जाँठो पैसा पनि ठुलो कुरो होइन, पैसा जाँठो जिन्दगीमा कति कमाइयो कति खाइयो जाँठो, तर मर्जीले जिउनु पाउनु पर्दो रहेछ भन्ने सबैलाई लाग्नुपर्छ यो चाहिँ होइन। सबै फेरि हामी यस्तो चाहिँ हुनु हुँदैन, सबै फेरि हामी यस्तो भयो भने अरू काम कसले गर्ने, के गर्ने, को डुल्ने को खाने, खाल खालको हुनुपर्छ हुनु चाहिँ। हैया ल यस्तै छ झ्याक्नेलाई आजको काम चाहिँ यहाँनिर आज यसलाई थालिराख्यो भने पनि भोलिलाई सजिलो हुन्छ भनेर होइन। अब सुताइ अलि राम्रै हुन्छ नि त बिहान फेरि, त्यही भएर जाँठो अहिले गएर पनि त्यही मोबाइल चलाउँदै बस्ने हो होइन। अनि त्यही भएर चाहिँ मोटै पनि अफिस छुट्टी भएपछि त फेरि आइहाल्छ घर। र बत्ती यता छ हाम्रो होइन, रुखतिर झुन्डा आयो, यहाँ अर्को पनि छ, यो पनि बल्छ फेरि। फेरि यसलाई चाहिँ हामी कसरी बाल्छौँ भने नि यस्तो पार्ने हो कि, अब यस्तो गर्ने, फेरि थुक निकाल्ने अनि ल्याप्प लगाइदिएपछि बलिहाल्छ। बलिहाल्छ हाम्रो बत्ती फेरि। अहिले थुक सुकेपछि चाहिँ फेरि मर्छ त। अब केटोले चाहिँ बन्दैछ चित्र होइन। अब के गर्नु, कोही चाहिँ अब गीत बजिरहेछ, कसको बिहा हो नि, गीतमा मस्त नाच्दैछ, हामी चाहिँ यहीँ मस्त काम हान्दैछौँ। यतिखेर उहाँ त्यो बिहा घरमा चाहिँ बेहुला बेहुली मस्त हेर्दै हाँस्दै मुसु मुसु कतिखेर चाहिँ अब कतिखेर जान्छ र के गर्नु भइसक्यो होला। नाच्ने मान्छेहरूले पुरा डिस्टर्ब हानिदिरहेको छ बेहुला बेहुलीहरूलाई होइन केटा। बेहुला बेहुली चाहिँ कतिखेर यिनीहरू जान्छ र भन्छ होला है, नाच्ने मान्छे डिस्टर्ब हानिदिरहेको छ गएर। अनि माघी बिहा हो भने त अनि समस्या हुन्छ कि कस्तो हुन्छ यो साँच्ची यार, के गर्ने होला कसो गर्ने होला हुन्छ भन्छ होला माघी बिहा गर्नु त।
त्यो भोक लागेको बेला ढुङ्गै खाउँ माटै खाउँ जस्तो हुन्छ कि।
छविन्द्रले त खुट्टा बजायो नि।
ल घरिघरि यस्तो रमाइलो कुराकानी गर्दै चाहिँ अब गर्नु पर्यो नि त होइन, काम भनेको त भइहाल्छ। तर बिहामा गीत बजाएर डिस्टर्ब चाहिँ डिस्टर्ब भयो क्या यहाँ हामीलाई यार। कपिराइट त लाग्दैन नि यार, लागे पनि लागोस् हालिदिने हो। अब यति मेन्सन गरेपछि त केही नहोला नि त। त्यो बिहामा बजायो क्या यहाँ, हामीले बजाएन भन्नु पर्ला जस्तो छ युट्युबलाई। ओ युट्युबे हो, यति मस्तसँगले काम भइरहेछ हाम्रो। खाएको यो के हो? यो हो यो हातको हड्डी खाएको चुसेको? ल ठिक छ ठिक छ। पछि नली खुट्टा छ होला जस्तो छ यो बारेले।